यो कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 यो गोदावरी धाम हो। सुदूरपश्चिम प्रदेशको पवित्र धाम गोदावरीमा यति बेला व्यवस्थित आर्यघाट निर्माणको काम चाहिँ भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले यो गोदावरी धाममा चाहिँ व्यवस्थित आर्यघाट निर्माणका लागि बजेट विनियोजन गरेको थियो। करिब 7वटा यो शव दाहन गर्ने स्थल बनेको छ यहाँ। यो 4 नम्बर वडा हो। यसरी यो आर्यघाट व्यवस्थित रूपमा बनेको छ। करिब 5-6 महिना अघि मात्रै यसको निर्माण कार्य सुरु भएको थियो। यति बेला यो आर्यघाट निर्माणको काम चाहिँ अन्तिम चरणमा पुगेको छ। निर्माणको जिम्मा लिएका निर्माण व्यवसायी हामीसँग हुनुहुन्छ धनबहादुर
बम ऊ त अब जगदम्बा निर्माण सेवाको हो, हामी चाहिँ काम गर्ने मान्छे हो।
बम। अब यो आर्यघाट निर्माण यति बेला चाहिँ अन्तिम चरणमा पुगेको छ। यो तपाईँले चाहिँ कहिलेबाट सुरु गर्नुभयो हो र कस्तो खालको यो आर्यघाट बनिरह हो?
आर्यघाट भन्नाले अब सबैलाई राम्रो व्यवस्थित तरिकाको बन्दैछ अहिले, नयाँ आधुनिक तरिकाको। अब दाउरा त दाउरैले हो होइन, तर अब राम्रो किसिमले पानी सानी सबै भएको व्यवस्था गरेको, यो पानीहरू पाइपहरू सब फिट गरेको छ। अब लास्ट अन्तिम चरणमा छ। अब यो चाहिँ अब ट्रस हाल्न बाँकी छ, अरू कामहरू लगभग सिद्धिसक्यो भनौँ। 5 महिना समथिङ भयो यो काम चालु भएको।
अनि यो कति हो बजेट यसको चाहिँ खास?
बजेट त सर मलाई खासै ठ्याक्कै थाहा भएन, 1.80 भन्ने कुरा मैले सुनेको छु।
तपाईँले ठेका लिनुभयो होइन?
मैले ठेका त ऊ ठेकदारबाट ठेका लिएको हो, मैले त अब उसरी अब लेबर कसमा काम गर्ने।
अहिले के के बनिएको छ यहाँ?
अहिले टङ्की बन्यो, यो आर्यघाटको योहरू बन्यो, सबै वालहरू, यो पोल्नेहरू सब बन्यो। यो कर्बस्टोनसहित सबै बनेको, यसमा फिलिङसहित छ धेरै।
अब यो काम चाहिँ बाँकी काम चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ?
बाँकी त अब सम्पन्न लास्टमा छ। अब यो काम थोरै छ, फिलिङहरू बाँकी छ, अनि बाँकी यो टरसहरू छ। टरस सिद्ध्यायो भनेपछि लगभग अन्तिम चरणमा छ यो।
अनि अहिले बनेको चाहिँ कतिवटा शवदाहहरू हुन्?
अहिले 7वटा।
एकपटकमा चाहिँ 7वटा शवको चाहिँ यहाँ अन्त्येष्टि गर्न सकिन्छ।
अन्त्येष्टि गर्न सकियो एकचोटिमा 7वटा लास आयो भने पनि एकैचोटिमा अब अन्त्येष्टि गर्न सकियो।
जस्तो यो पानीको कुनै अभाव हुन्छ कि हुँदैन? पानीको त्यो ट्याङ्कीको क्षमता चाहिँ कति हो?
पानीको क्षमता पनि 2टा बोर छ हामीसँग, एउटा नयाँ हालेको छ, एउटा पुरानो पालिकाकै हो। त्यसले गर्दाखेरि पानीको अभाव नहोला, अब पानी प्रशस्त मात्रामा पुग्छ।
हुन्छ, हस्, thank you.
हस् त।
गोदावरी नगरपालिका वडा नम्बर 4 मा पर्ने यो गोदावरी धाममा चाहिँ यसरी यो व्यवस्थित आर्यघाट निर्माण गर्ने काम चाहिँ अन्तिम चरणमा पुगेको छ। यहाँ 7वटा शवदाह स्थल निर्माण गरिसकिएको छ। खालि अब माथि यो टिन हाल्न मात्रै बाँकी छ, अरू काम चाहिँ करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। यो शवदाह स्थल निर्माण भइसकेपछि यहाँ शव अन्त्येष्टि गर्न एकदमै सहज हुने अपेक्षा पनि गरिएको छ। म यहाँ आइरहेको अवस्थामा यति बेला यहाँ यो खोला किनारमा यसरी एउटा शवको अन्त्येष्टि गरिँदैछ। यसरी यो अब खोलामा चाहिँ अन्त्येष्टि गरिने अवस्था केही समयपछि चाहिँ यस्तो बाध्यता चाहिँ आइलाग्ने छैन। यो स्थानमा चाहिँ शवहरूको चाहिँ अन्त्येष्टि गर्न सकिनेछ। यसरी 7वटा शवहरूलाई चाहिँ एक पटकमा चाहिँ 7वटा शवहरूको चाहिँ अन्त्येष्टि गर्न मिल्ने गरेर यसरी व्यवस्थित आर्यघाट निर्माण गरिएको छ। यो अगाडिको भाग हो। यसका साथै यहाँ खाने पानीको पनि व्यवस्थापन गरिएको छ। पानीको अभाव नहुने गरेर यहाँ पानी ट्याङ्की पनि निर्माण गरिएको छ। हामी दृश्यमा देख्न सक्छौँ। यो गोदावरी आर्यघाट हो। यहाँ अन्तिम दाह संस्कारका लागि यसअघि निकै कठिन हुने गरेको थियो। यहाँ पानीको अभाव पनि हुने गरेको थियो। त्यसका लागि पानी ट्याङ्कीको पनि उचित व्यवस्थापन गरिसकिएको छ। यसरी यो स्थानमा शव राखेर जलाउने काम हुन्छ। हामी यो दृश्यमा देखिरहेका छौँ। यसरी नदी किनारमा अव्यवस्थित तरिकाले शव जलाउनु पर्ने बाध्यता अब केही समयपछि हट्नेछ। गोदावरी धाम हो यो। सुदूरपश्चिम प्रदेशको पवित्र धामको रूपमा गोदावरी धामलाई लिने गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको यो बजेटमा यो व्यवस्थित आर्यघाट निर्माण हुन लागेको हो। यसमा नेपाली सेनाले पनि सहयोग गरेको हामी यहाँ देख्न सक्छौँ। यसरी यो फिल्डहरू सम्याउने काम पनि भएको छ। मलामीहरूका लागि यहाँ सवारी साधन राख्न सजिलो हुने गरेर यसरी फिल्ड पनि सम्याउने काम भएको छ। यता यो नेपाली सेनाले पनि शीघ्र प्रभाव परियोजना अन्तर्गत आर्थिक वर्ष 2080-81 मा नेपाली सेनाबाट विनियोजित बजेटबाट श्री देवीगल गणले गोदावरी नगरपालिका यही स्थानमा गोदावरी आर्यघाटमा अन्त्येष्टि कर्मको लागि शवदाह गृह एक सेट, शवदाह गृहमा ट्रस्टको छाना एउटा तथा विश्राम स्थल एउटा निर्माण कार्य चाहिँ नेपाली सेनाको बजेटबाट चाहिँ पुरा भएको छ। यसरी यहाँ शिलापत्र पनि राखिएको छ। यसका साथै यहाँ टहराहरू पनि निर्माण गरिएको छ। मलामीहरूका लागि बस्न यसरी चाहिँ टहराहरू पनि निर्माण गरिएको देख्न सकिन्छ।